साथीहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। कति साथीहरू त मर्निङ वाक गइसक्नु भएको होला, कति मर्निङ वाक गरेर घरमा फर्किसक्नु भएको होला। आज म हजुरहरूलाई मर्निङ वाक नगरेर पनि अथवा मर्निङ वाकमा नगएर पनि घरमै बसेर हामी कसरी आफ्नो शरीरलाई स्वस्थ राख्न सक्छौँ भन्ने कुराको बारेमा सानो जानकारी दिन गइरहेको छु। साथीहरू, हामीहरू बिहान बिहान मर्निङ वाकमा सबै जाने गर्छौँ, महिला पुरुष दाजुभाइ दिदीबहिनीहरू। मर्निङ वाक गर्दाखेरि हामी के गर्छौँ भने एकदमै शरीरमा बाक्लो लुगा लगाएर, जुत्ता लगाएर त्यो रोडमा हिँडिरहेका हुन्छौँ कि सडकमा, पिच रोडमा, पक्की रोडमा हिँडिरहेका हुन्छौँ। त्यसले गर्दा पनि केही मात्रामा फिजिकली एक्सर्साइज त भएको हुन्छ तपाईँहरूलाई, फिजिकली रूपमा केही घरमै सुतिराख्नुभन्दा त केही न केही बेनिफिट त भएको हुन्छ। तर पनि जति पनि प्रपर मात्रामा शरीरले पाउनुपर्ने फाइदा त्यो हामीले खुट्टामा हामीले जुत्ता लगाएका हुन्छौँ, त्यसपछि रोडमा हिँडिरहेका हुन्छौँ, त्यसबाट त्यति शरीरलाई चाहिनुपर्ने सम्पूर्ण फाइदाहरू मिलिरहेको हुँदैन कि। र अर्को कुरो, अब हामीहरू मर्निङ वाक जान्छौँ, गएर अब फर्कँदाखेरि घरमा नपुगेर बाटैमा फेरि साथीहरूसँग भेट भयो भने फेरि चिया पसलमा मजाले बसेर चिया खाइदिन्छौँ। अनि बाटैमा अब तपाईँहरू डोनट छोलाहरू खाइदिन्छौँ, समोसा पकौडीहरू खाइदिन्छौँ। त्यसले गर्दाखेरि एकातिर उता मर्निङ वाक गयो शरीरलाई केही फाइदा होला भनेर फेरि आएर त्यस्ता अखाद्य चिजहरू हामीहरू खाइदिन्छौँ। त्यसले गर्दाखेरि पनि त्यो फाइदाको पनि बेफाइदा हुन जान्छ कि त्यसको अर्थको अनर्थ भइहाल्छ। त्यसले गर्दा आज म तपाईँहरूलाई, यदि तपाईँहरूसँग मर्निङ वाक गर्न जाने टाइम छैन भने घरमै बसेर भए पनि तपाईँले आफ्नो शरीरलाई डेटक्स गर्न सक्नुहुन्छ, शरीरको सफाइ गर्न सक्नुहुन्छ, शरीरमा भएका एसिडिक मात्राहरूलाई एकदमै कम गर्न सक्नुहुन्छ घरमै बसेर कि। त्यसको लागि गर्नुपर्ने ठुलो केही छैन। यसरी तपाईँले बिहानै उठेर 5 बजे 6 बजे आफ्नो करेसाबारीमा जाने, करेसाबारीमा गएर मजाले आफ्नो करेसाबारीमा गोडमेल गर्ने। करेसाबारी त जसको पनि हुन्छ यसरी। अनि विशेष त्यसको लागि ध्यान दिनुपर्ने कुरो, तपाईँ खाली खुट्टा बस्ने। हेर्नु नि, जसरी म अहिले यहाँ खाली खुट्टा बसिरहेको छु, खाली खुट्टा। यसरी तपाईँले खाली खुट्टा 1 घन्टा आफ्नो करेसाबारीमा अथवा आफ्नो फुलबारीमा गोडमेल गर्नुभयो होइन भनेपछि यसले तपाईँको शरीरमा भएको सम्पूर्ण एसिडिकको मात्रालाई एकदमै कम गरिदिन्छ कि हाम्रो शरीरलाई एकदमै मजाले यसले अल्कलाइन बनाइदिन्छ। तपाईँले रातभरि अब हुन्छ नि, जस्तै अब पुरुष साथीहरूले हिजो बेलुका त अब प्राय टन्न बियर मासु दारूहरू खाएर सुत्छौँ सबैले, प्राय अरूले पनि, महिला दिदीबहिनीहरू पनि मासु भात एकदम होइन लेट नाइट खाना। अझ हामी त अहिले नेपालगञ्जमा त झन् स्ट्रिट फुडको चलन चलेको छ, राति 11-12 बजे खाने होइन। यस्तो अब त्यसलाई के भनौँ, कुकृति अथवा कुसंस्कार नराम्रै भन्छु म त त्यसलाई है साथी हो। अब किनकि हाम्रो आयुर्वेदले अथवा हाम्रो साइन्सले पनि भन्छ नि त हामीलाई लेट नाइट खाना नखाने होइन, राति बेलुका सूर्यास्तपछि त खाना खानै हुँदैन, हाम्रो शरीरलाई त्यसको आवश्यकता नै छैन भन्छ। तर हामीहरू के गर्छौँ त, स्ट्रिट फुडको बहानामा राति 11 बजे 12 बजे 10 बजे गएर टन्न मासु भात बियर खान्छौँ, जसको कि त्यो शरीरलाई त्यसको आवश्यकता नै छैन कि, आवश्यकता नै छैन नि त हामीलाई त्यो राति। त्यति बेला खाएको खानाले शरीरमा 1% पनि केही काम गर्दैन कि, उल्टो शरीरलाई भार हुन्छ। त्यो शरीरले पचाउनु पनि सक्दैन। शरीरलाई त त्यति बेला रेस्ट मोडमा जाने हो, रेस्ट गर्ने बेला हो, सुत्ने बेला। त्यसरी हामीले हेभी खाना खाइदिएपछि शरीरले त्यसलाई पचाउनै सक्दैन। अनि बिहान हामी उठ्छौँ, उठेपछि हामीलाई एसिडिटीको मात्रा बढ्ने होइन, छाती पोल्ने, पेट पोल्ने अथवा अपचको समस्या, टाउको दुख्ने, टाउको भारी हुने, अनि शरीरमा तपाईँलाई एकदमै असहजको मात्रा बढ्ने त्यही राति खाएको खानाले हो। त्यो भएर हाम्रो समाज कता गइरहेको छ, हामीहरू एकदमै आफ्नो ट्र्याकदेखि बाहिर भइरहेका छौँ कि आउट अफ ट्र्याक भइरहेका छौँ, नेचरदेखि भागिरहेका छौँ। त्यसरी तपाईँहरू जति पनि राति लेट नाइट खानुहुन्छ नि, 11 बजे 12 बजे स्ट्रिट फुडमा गएर, क्याफेमा होटलमा गएर खानुहुन्छ, त्यस्ता साथीहरूलाई त बिहान उठेर यसरी खाली खुट्टा हेर्नुहोस् त, यसरी खाली खुट्टा 1 घन्टा, धेरै पनि भन्दिनँ, 1 घन्टा आफ्नो करेसाबारीमा, आफ्नो फुलबारीमा यसरी गोडमेल गर्नुहोस्।
धेरै भन्दैन, एक महिना तपाईँले यसरी गोडमेल गर्नुहोस् खाली खुट्टा। तपाईँलाई जिम पनि जानु पर्दैन, तपाईँलाई मर्निङ वाक पनि जानु पर्दैन, तपाईँलाई बिहान बिहान ग्यास्ट्रिकको औषधि पनि खानु पर्दैन, तपाईँको blood pressure, blood sugar level होइन, तपाईँको सबै नर्मल भएर आउँछ। एक महिना खालि बिहान यसरी खाली खाली खुट्टा एक घन्टा आफ्नो करेसाबारीमा तपाईँले यसरी काम गरिदिनु भयो भने अब यसरी काम गर्दाखेरि तपाईँलाई धेरै कुरोको फाइदा हुन्छ। अब तपाईँले लगाएका फुलहरू होइन, सागसब्जीका बोट बिरुवाहरूको गोडमेल पनि गर्न पाउनुभयो। त्यसपछि एउटा दैनिक रूपमा एक दिनमा एउटा कुनै पनि फुलको बुट्टा अथवा सागसब्जीको बोट बिरुवा, एक दिनमा एउटा खुर्सानीको बुट्टा, एक दिनमा एउटा भान्टाको बुट्टा, एक दिनमा एउटा करेलाको बुट्टा लगाउनु भयो भने पनि 30 दिनमा 30वटा बुट्टा लगाउन पाउनुहुन्छ। त्यो 30वटा बुट्टाबाट 35, 40, 50 दिनमा फल्न सुरु गरिहाल्छ। त्यसपछि तपाईँले दैनिक आफ्नो करेसाबारीमा आफूले मन परेको तरकारी टिपेर खान पाउनुहुन्छ, स्वस्थ तरकारी खान पाउनुभयो, अर्ग्यानिक, कुनै पनि विषादी नहालेको। त्यसपछि तपाईँको तरकारी किन्न जाने दिनको 150-200 रुपियाँ त्यो पनि बचत भयो। कति फाइदा छ हेर्नुहोस् त साथी हो। अब यसरी तपाईँले हेर्नु न, मैले कति लगाएको छु अर्ग्यानिक। यो अर्ग्यानिक काँक्रा छ, यसमा कुनै पनि विषादी हालेको छैन मैले, युरिया, रासायनिक मल, त्यसपछि कुनै पेस्टिसाइडहरूको छर्काउ गरेको छैन। यसमा गोबर मलहरू, गाईको गौमूत्रहरूले मैले यसलाई हालेर यसरी लगाएको छु, हेर्नुहोस् त। र अर्को कुरो, बिहान तपाईँलाई एउटा अमृत जडीबुटीको बारेमा पनि भन्छु। यसरी आफ्नो करेसाबारीमा अलिक छिटो यता आउनु। ल हेर्नुहोस्, एउटा अमृतको बारेमा तपाईँहरूले, हामीले धेरैले आफ्नै घरमा भएको अमृतलाई बिर्सेर बिहान बिहान अखाद्य चिजहरू खाने गर्छौँ। हेर्नुहोस् त, यसरी तपाईँको हरेकको घरमा यसरी यो एउटा निमको बुट्टा रोप्ने गर्नुहोस्, निमको बुट्टा लगाउनुहोस्। यसरी अर्को कुरो, यसरी खाली खुट्टा बस्नुहोस् र बिहान बिहान तपाईँले खाली पेटमा यसरी निमको बुटो हेर्नुहोस्, यसरी मजाले एउटा निमको आफ्नै घरमा अर्ग्यानिक निम पत्ता टिप्ने। अनि यो निमको पत्ता यस्तो बहु जडीबुटी यो निम हो। यो लगभग 5000 भन्दा बढीका रुख बोट बिरुवाहरूमा यो निमलाई साइन्सले नै एकदमै के यो एकदमै सुपर फुड भनेर भनेको छ यो निमलाई। यति ताकत छ यसमा। तपाईँले कुनै पनि तपाईँ शरीरमा सुगर लेभल बढी छ, प्रेसर लेभल बढी छ, अथवा तपाईँलाई थाइरोइडको समस्या छ, तपाईँलाई एकदमै क्रोनिक डिजिजहरू छ भने दैनिक एउटा एउटा निमको पत्ता चबाउनु। अब यो निमको पत्ता कसरी चबाउने भनेपछि तपाईँको 10 किलो बडीमा 10 किलो वजनमा एउटा निमको पत्ता भन्छ भने जस्तो हजुरको वजन 70 किलो छ भने 7वटा निमको पत्ता चबाउनु पर्यो, 60 किलो छ भने 6वटा, 80 किलो छ भने 8वटा दैनिक बिहान एक टाइम खाली पेटमा यसरी चबाउनु भयो भने पनि अब मेरो वजन लगभग 62-63 किलो छ, 63 64 योभन्दा बढी हुँदैन भनेपछि मैले 60को 6 भनेपछि लगभग 7वटा निमको पत्ता यसरी दैनिक चबाउँछु कि। हेर्नुहोस् त, यसरी 7वटा निमको पत्ता। 7वटा निमको पत्ता हो, तर म यति निमलाई पनि फाल्न चाहन्न त्यति, किन यो त एकदम अमृत हो। एक दुईवटा बढी पनि तपाईँले अगर तपाईँ शरीरले पचाउन सक्छ, तपाईँ शरीरलाई यसले कुनै किसिमको त्यस्तो अप्ठ्यारो लाग्दैन। सुरु सुरुमा अलिकति निमको पत्ता चबाउँदा तपाईँलाई अलिकति असहज महसुस हुनसक्छ, तपाईँ शरीरमा केही जस्तो अप्ठ्यारो लागेको जस्तो हुन्छ, तर बानी पनि केही हुँदैन। यसरी निमको पत्ता चबाइदिनुहोस्। अनि यसरी हेर्नु, खाली खुट्टा मजाले आफ्नो करेसाबारीमा काम गर्नुहोस्। यसरी तपाईँले आफ्नो शरीरमा यो कुरालाई आफ्नो जीवनमा लागू गर्नुभयो भने तपाईँलाई डक्टर कहाँ जानु पर्दैन। यो मेरो अनुभव हो, किनकि मैले विगत 5 वर्षदेखि एउटा सिटामोल पनि खानु परेको छैन। हेर्नु साथीहरू, सायद तपाईँहरूले सुन्दाखेरि अचम्म मान्नु होला, को यो यस्तो बकाउने गफ लगाउने को आयो भनेर भन्नु होला। तर जति पनि मलाई चिन्नुहुन्छ, बुझ्नुहुन्छ, जान्नुहुन्छ, मेरो साथीभाइ, छरछिमेकी, इष्टमित्रहरू, मसँग क्लोज भएका व्यक्तिहरूलाई थाहा छ, मैले 5 वर्षभन्दा बढी भइसक्यो अहिलेसम्म एउटा सिटामोल खाएको छैन।
र अहिलेसम्म डक्टर कहाँ देखाउन जानु परेको छैन कि, किन मैले एकदमै अर्ग्यानिक र नेचुरल लाइफस्टाइल मैले आजभोलि नेचुरलतिर फर्केको छु एकदमै, र प्राकृतिक लाइफस्टाइल अपनाएको छु। त्यो गर्नुभयो भने यसलाई निम थेरापी भन्छ। निम थेरापी भनेको तपाईँले गएर गुगलमा पनि रिसर्च गर्नुहोला, निम थेरापी भनेको के हो भनेर। हाम्रो डाक्टर विश्वरूप राय चौधरी हुनुहुन्छ नि, उहाँको पनि तपाईँले भिडियोहरू हेर्न सक्नुहुन्छ। निम थेरापी के हो भने यसमा यो निमको पत्ताले के के हुन्छ भनेर नसोच्नुलाई धेरै ताकत छ यसमा, धेरै औषधिको गुणले भरिपूर्ण छ निम। निम थेरापीको बारेमा पनि पढ्नु होला, बुझ्नु होला युट्युबमाहरू गएर। र अर्को कुरो, यसरी खाली खुट्टा हेर्नुहोस् त, यसरी खाली खुट्टा बस्दाखेरि यसलाई के भन्छ त, जिरो भोल्ट थेरापी भन्छ कि। जिरो भोल्ट थेरापी भनेको जस्तै अब म यसरी खाली खुट्टा बसेको छु नि, अब म खाली खुट्टा बस्दा के भयो, मेरो शरीरमा भएको जति पनि हाई भोल्ट हुन्छ नि, त्यो यो जमिन त अर्थ हो, अर्थिङ हुन्छ यो हाम्रो जमिनमा। त के हुन्छ त, मेरो शरीरमा भएको एक्स्ट्रा एनर्जीहरू अथवा कुनै ब्याड एनर्जीहरू या मेरो शरीरमा भएको जति पनि, जस्तो मैले हिजो बेलुका कुनै गलत चिज खाएको रहेछु भने पनि मेरो शरीर एकदम एसिडिक भएको हुन्छ। अब त्यो एसिडिक भएको चिजहरू यो जम्मै जमिनमा जान्छ कि अर्थमा, अर्थले त्यो लिन्छ कि, अनि मेरो शरीरलाई अल्कलाइन बनाइदिन्छ, अनि मेरो शरीरलाई एकदमै राम्रो फाइदा गर्छ यो। यसलाई पनि जिरो भोल्ट थेरापी भन्छ। यसको बारेमा पनि तपाईँले डाक्टर विश्वरूप राय चौधरीको युट्युब भिडियोमा गएर बुझ्नुभयो भने छर्लङ्ग भइहाल्छ तपाईँलाई। अनि तपाईँले आफैले यसलाई फलो गर्नुपर्छ। यसरी हेर्नुहोस्, मैले निमको पत्ता चबाइरहेको छु। दैनिक आफ्नो करेसाबारीमा यसरी हेर्नुहोस् त, काम गर्दै जाँदाखेरि यसरी काँक्रा लगाउन पाइयो, दैनिक एउटा काँक्राको बुट्टा लाउनु। हामी सधैँ अब यसरी तरकारी टिपेर खान्छौँ। काँक्रो पनि फलेको होला, हिजो खाइयो। यहाँ पनि यसरी फलेको छ, हेर्नु, यस्तो अर्ग्यानिक काँक्रा। यो हेर्नुहोस् त काँक्रा, यो एकदमै अर्ग्यानिक काँक्रा साथी। यो साइजमा अलिक सानो छ, तर पनि यसमा कुनै पनि युरिया परेको छैन, विषादी परेको छैन, कुनै पनि पेस्टिसाइडहरूको छिर्काउ छैन, सानो सानो हुन्छ अर्ग्यानिक। र के बुझ्नु होला, यो हेर्नुहोस् यस्तो, यो हेर्दा यस्तो छ, यस्तो एकदम छिप्पेको जस्तो पहेँलो एकदम देखिन्छ नि यो, तर यो खाँदाखेरि यति नरम मुलायम, यति टेस्टी, यति मिठो, यति गुलियो हुन्छ कि तपाईँले कल्पनै गर्न सक्नुहुन्न यसको स्वाद। हेर्नुहोस् त, यस्तो राम्रो फलेको छ यो अर्ग्यानिक काँक्रा। चाहियो भने खाने भयो भन्नु होला, सम्पर्क गर्नु होला। अर्ग्यानिक भनेको यस्तो हुन्छ हेर्नु, यो कम फल्ला, बाङ्गो ट्याङ्गो होला अलिकति, अब यसमा होइन हेर्दाखेरि फुस्रो देखिने हुन्छ, सानो हुन्छ, डल्लो हुन्छ, बाङ्गो ट्याङ्गो हुन्छ, तर यसलाई खानुभयो भने यसको स्वाद तपाईँले एकदमै नसोचेको हुन्छ कि। यसो दैनिक खेतबारीमा काम गरेर तपाईँले यसरी निम पत्ता चबाउने, यसरी खाली खुट्टा धेरैभन्दा पनि एक घन्टा मात्रै तपाईँले आफ्नो खेतबारीमा काम गर्नुभयो भने खाली खुट्टा एक महिनामा तपाईँको शरीरले आफै भन्छ कि, मैले भन्नु पर्दैन, तपाईँको शरीर कस्तो हुन्छ भनेपछि तपाईँले आफै कल्पना गर्न सक्नु हुँदैन। त्यो भएर र त्यति गरेपछि अर्को छ यो फेरि डिएक्सनको, हेर्नुहोस् त, डिएक्सनको लिन्जी कफी। यो लिन्जी कफीको बारेमा मैले योभन्दा पहिलो भिडियोमा पनि भनेको थियो। यो यस्तो अर्ग्यानिक कफी हो यो, जसरी अब हामीलाई नेचरमा अब प्राकृतिकले निमलाई जडीबुटीको राजा भन्छ नि, त्यसरी नै यसलाई 365 प्रकारका जडीबुटीहरूमा सर्वश्रेष्ठ मानेको छ यो गानोडर्मालाई। गानोडर्मा भनेको के हो भनेर बुझ्न चाहनुभयो भने विभिन्न किसिमको यो तपाईँले एआईमा गरेर आर्टिफिसियल, अहिलेको जमाना त एआईको छ, एआईमा गएर पनि तपाईँले गानोडर्मा के हो भनेर बुझ्न सक्नुहुन्छ। युट्युबमा थुप्रै यस्ता भिडियोहरू छन् गानोडर्माको बारेमा, गुगलमा गएर बुझ्न सक्नुहुन्छ। गानोडर्माबाट बनेको कफी, रातो च्याउबाट बनेको कफी एकदमै राम्रो अल्कालाइन कफी, जसले हाम्रो शरीरको सफाइ गर्ने काम गर्छ। म कतिपय साथीहरूलाई देख्छु कि बिहान उठ्ने बित्तिकै उहाँहरूको टोइलेटै हुँदैन। कतिले टोइलेट गर्नलाई मेगासिरी खानुपर्छ, मेगासिरी नखाएसम्म मलाई टोइलेटै हुँदैन भन्नुहुन्छ, कतिले सिगरेट नखाएसम्म मलाई टोइलेट हुँदैन भन्नुहुन्छ, कतिले सुर्ती मुखमा नहालेसम्म मलाई टोइलेट हुँदैन भन्नुहुन्छ, कतिले एक कप चिया दुधको चिया नखाएसम्म मलाई टोइलेटै हुँदैन भन्नुहुन्छ। त्यस्तो छ कि हेर्नु, हामीले शरीरलाई त्यस्तो कबाड बनाइसक्यौँ कि एउटा टोइलेट हुनलाई पनि कसैको सहारा लिनुपर्ने। हेर्नुहोस् त, त्यति कमजोर बनाइसक्यौँ हामीले आफ्नो शरीरलाई। दिसा पिसाब गर्न पनि कसैको सहारा लिनुपर्ने, नेचुरली रूपमा नहुने, त्यो त नेचुरल प्रोसेस हो नि दिसा पिसाब हुने, प्राकृतिकको एउटा त्यसलाई पनि हामीले यस्तो बनाइ।